So फ्याफुल्ला मुगलानी.com।
हामी एउटा तामाङ एकताको र तामाङ मौलिक एउटा संस्कार संस्कृतिको बारेमा हामीले यो सेलो महोत्सव हुँदैछ, सेलो तथा तामाङ खाना महोत्सव 2076। यो ऐतिहासिक कार्यक्रममा यो कार्यक्रममा जसरी सरसहयोग गर्नुभएको छ तपाईँहरूले, हामी एउटा र्यालीसहित झाँकी जुलुससहित, हामी जुलुस भन्नाले र्यालीसहित एउटा के भन्छ सभ्य र भव्य हिसाबले हामी लागि परेका छौँ। यो एउटा तामाङ एकताको आवाज हो। यो तामाङ मौलिक संस्कार संस्कृति जगेर्नाका निमित्त हामीले यो कार्यक्रम गरिरहेका छौँ। म संस्थाको महासचिव भएको नाताले सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, यो सभ्य एवं भव्य कार्यक्रममा सहभागी बनाऊँ र सम्पूर्णले यो ऐतिहासिक हाम्रो सेलो महोत्सवलाई, यो हाम्रो तामाङ सेलो सङ्गीत महोत्सव तथा खाना महोत्सवलाई एउटा सौहार्दपूर्ण ढङ्गले हामीले सक्सेस बनाउन, सफल बनाउनका लागि सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। लासो फ्याफुल्ला जमादन।
सर्वप्रथम धन्यवाद तपाईँलाई। आज तामाङ समुदायमा एउटा गीत सङ्गीतको माध्यमबाट लाग्नुभएका तमाम कलाकारहरूले जुन जस्तै नेपाल तामाङ कलाकार सङ्घले पहिलो तामाङ सेलो सङ्गीत तथा तामाङ मौलिक खाना महोत्सव गर्दै हुनुहुन्छ। अत्यन्तै यो तामाङ समुदायको लागि हितको कुरा हो। पक्कै पनि यो कार्यक्रमले हाम्रो तामाङ समुदायभित्र रहेका मौलिक खाना के हो, मौलिक सेलो के हो भन्ने चाहिँ यो कार्यक्रमले प्रस्ताउने छ र तपाईँले देख्न सक्नुहुन्छ अहिले प्रष्ट रूपमा पानी नभनिकन, हिलो नभनिकन तमाम तामाङ समुदायका विभिन्न सङ्घ संस्थाका साथीहरू हिँडिराख्नु भएको तपाईँले देख्नु भएको छ। त्यसले गर्दा यो कार्यक्रमले पक्कै पनि भोलि हामी तमाम तामाङ समुदायको रीतिरिवाज, संस्कार, भाषा, धर्म संरक्षण गर्नको निम्ति यो कार्यक्रमले पक्कै पनि भूमिका खेल्नेछ र यही लाग्छ मलाई।
महोत्सव तामाङ सेलो र तामाङ खाना महोत्सव भनेको तामाङको ऐतिहासिकमा पहिलो प्रोग्राम हो। सबै हामी तामाङ मिलेर एकजुट भएर जाने मौका चाहिँ अबदेखि सुरु हो क्या। सबैजना एकै ठाउँ बसेर अब तामाङ खाना खाएर सेलो महोत्सव हेरेर सम्पूर्ण अब त्यस्तै मलाई चाहिँ एकदम खुसी लागिरहेछ।
म रोशनदङ तामाङ, नेपाल तामाङ समाज कतार साथै नेपाल प्रवासी तामाङ समाज कतारको हामी ब्यानरमा छौँ। अहिले यहाँ धेरै साथीहरू उपस्थित भइसक्नुभएको छ। आज चाहिँ तामाङ समाज, तामाङ नेपाल तामाङ कलाकार सङ्घद्वारा आयोजना गरिएको यस कार्यक्रम तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सवमा सहभागी धेरै साथीहरू भइसकेका छन्। हामी चाहिँ अहिले बौद्धको प्राङ्गणबाट सुरु भएर अहिले चुच्चेपाटीको ग्राउन्डमा चाहिँ कार्यक्रम आयोजना हुँदैछ, त्यहीँ जाँदैछौँ अहिले।
अनि कुनाबाट आइज, उहाँ महासचिवलाई सोध्नुबाट अब।
नेपाल तामाङ कलाकार सङ्घको आयोजनामा ऐतिहासिक रूपमा पहिलोचोटि चाहिँ यो तामाङ सेलो संगीत र तामाङ खाना महोत्सव 2076 भइराखेको छ। त्यसको लागि हामी अहिले तामाङहरूको ऐतिहासिक स्थल बौद्ध स्तूपाबाट चाहिँ अहिले र्याली गरेर कार्यक्रम स्थलतर्फ जाँदैछौँ। यो चाहिँ हामीले नेपाल तामाङ कलाकार सङ्घको पहिलोचोटि आयोजना गरेको हुनाले यो अलिकति ऐतिहासिक रूपमा यसलाई सम्पन्न गर्नको लागि भनेर सबैजना सङ्घ संस्थाहरूको प्रतिबद्धता, उहाँहरूको सहभागिता, सबैजनाको आफ्नो ब्यानरसहित यो र्याली भइराखेको छ।
लसो फ्याफुल्ला आज तामाङ सेलो महोत्सव, तामाङ सेलो तथा तामाङ खाना महोत्सवको चाहिँ यो भव्य र्याली समारोह भइरहेको छ। यो हाम्रो तामाङहरूको आज चाहिँ वेशभूषासहित यस सेलो महोत्सव कार्यक्रम शुभारम्भ हुँदैछ। एकदम मौसमले पनि स्वागत गरिरहेको छ, एकदम सबैजना चाहिँ यसमा रमिरहेको छ। हामी पनि यस र्यालीलाई चाहिँ एकदमै प्रभावकारी बनाउँदैछौँ। सम्पूर्णलाई लसो फ्याफुल्ला।
आज चाहिँ यो नेपाल तामाङ कलाकार सङ्घले चाहिँ यो तामाङ सेलो महोत्सव र तामाङ खाना महोत्सव मङ्सिर 27, 28 गते दुई दिन चाहिँ हायत रेजेन्सी बौद्धमा चाहिँ हुन गइरहेछ। अहिले उद्घाटन कार्यक्रमको लागि यो बौद्ध स्तूपबाट चाहिँ हामी विभिन्न सङ्घ संस्थाबाट चाहिँ यो झाँकी प्रदर्शन भइरहेछ। सबैभन्दा पहिला त हामीलाई जुन म प्रवासको संस्था नेपाल प्रवासी तामाङ समाज कतारलाई पनि हामीलाई उपस्थितिको लागि जुन निमन्त्रणा गर्नुभयो त्यसको लागि चाहिँ सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रमहरू बेला बेलामा हुनुपर्छ। यो ऐतिहासिक कार्यक्रम हामी सबै तामाङको हो। मौसम जस्तोसुकै अवस्था भए पनि सबैजना तामाङहरू चाहिँ जम्मा भइदिनु होला आज र भोलि। अनि यसको लागि जुन एउटा दुई शब्द मलाई बोल्न दियो यो मुगलानी खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तामाङ सेलो खाना महोत्सव, सेलो महोत्सव हो। यो दुई दिने कार्यक्रम हो, आज र भोलि। आज चाहिँ हाम्रो उद्घाटन कार्यक्रम हो र अहिले चाहिँ र्याली हामी बौद्धबाट सम्पूर्ण कलाकारहरूसँग चाहिँ कलाकार सबैजना चाहिँ हामी र्यालीमा छौँ।
तामाङसम्म ट्याक्क यो मुनिदेखि फोकस गरेर ब्यानरदेखि ट्याक्क उस गरेर ब्यानर फोकस गर।
तामाङहरूको एउटा महामेला कुम्भ मेला नै भन्नुपर्छ। यतिखेर हाम्रो यो साइकोले गाउँदै हाम्रो मेन्दमाया कलाकार सङ्घ चाहिँ तामाङहरूको कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न लागि एक पाइला भए पनि अगाडि सरोस् भन्ने हेतुका साथ
सम्पूर्ण मेन्दोमाया कलाकारहरू जम्मा भएको छ। आशा छ यसले इतिहासमा यस कार्यक्रमले एउटा फड्को मार्नेछ भन्ने धेरै आशा राखेको छु।
आयोजक साथीहरू हुनुहुन्छ, सम्पूर्ण आयोजकका ब्याज, आयोजकका एउटा ब्याज धारण गर्नुहुने सम्पूर्ण आयोजक साथीहरूलाई यो एउटा सभालाई अलिकति व्यवस्थित बनाइदिनु हुनका लागि र सम्पूर्ण सेक्युरिटीका साथीहरूलाई सहयोग गर्नु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक साथीहरू, हाम्रो कार्य समिति सदस्य लगायत सक्रिय सदस्यहरू धेरै हुनुहुन्छ, त्यसैले सबैजनाले अलिकति यो मासलाई अलिकति व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निभाइदिनु होला र सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ हामी।
चाहिन्छ चाहिन्छ अहिले एकछिनमा।
प्रमुख अतिथि सूचना तथा सञ्चार प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता श्री गोकुल प्रसाद कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँको स्वागत र सत्कारका लागि तामाङ कलाकार सङ्घका अध्यक्ष लगायतका सम्पूर्ण कार्य समिति उहाँलाई हामीले स्वागत गरिरहेका छौँ। हाम्रो गेटमा सम्पूर्ण कार्य समिति सदस्य, अध्यक्ष लगायतका सम्पूर्ण सक्रिय सदस्यहरूद्वारा स्वागत हुँदैछ। सम्पूर्ण साथीहरूले ताली बजाएर साथ दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रवेश गरिसक्नु भएको छ। उहाँको स्वागत तथा सत्कारका लागि हामी लागि परेका छौँ। सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण कार्य समिति सदस्यहरूलाई र सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको स्वागतका लागि एकदम राम्रोसँग स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल अतिथिको आसन ग्रहण गरिदिनु हुन कल्याण गुठी बौद्धका अध्यक्ष खड्गजित लामाज्यूलाई
हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथिको आसन ग्रहणलाई हामी
एकदम चर्चित गायक राजु लामाज्यू आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण साथीहरूले ताली बजाएर साथ दिनुहोला। हाम्रो कार्यक्रम उद्घाटन हुँदैछ, विधिवत रूपमा हामी उद्घाटन गरिरहेका छौँ र सम्पूर्ण डम्फु हाम्रो सेलोको ताल बाजा, हाम्रो संस्कार संस्कृति बोल्ने बाजा, हाम्रो मौलिकता बोल्ने बाजा। हामी गर्व गर्छौँ तामाङहरूको डम्फुमा छ सबै कुरा, तामाङहरूको डम्फुमा छ संस्कार, तामाङहरूको डम्फुमा छ संस्कृति। गीत सङ्गीतलाई जगेर्ना गर्नका लागि डम्फुमा हामी डम्फु साथ बोकेर हामीले गीत सङ्गीत, मौलिक गीत सङ्गीतलाई जगेर्नाका खातिर हामीलाई।
विशालजीलाई, कार्यक्रमका सभापतिज्यू, यहाँ यस्तो अप्ठ्यारो पर्यो, आज मौसमले हामीलाई साथ दिएन, तर मनहरूले हामीलाई सधैँ साथ दिएको छ, भावनालाई साथ दिएको छ, हाम्रो संस्कृतिलाई साथ दिएको छ। त्यसैले निराश नहुनुहोला, किनभने यो चौरमा सबै त आउनुहुन्थेन, जति आउनुहुन्थ्यो उहाँहरू पनि यहाँ बस्न सक्ने वातावरण बनेन। त्यसैले यसमा दुःख पनि नमान्नुहोस्, हामी सधैँ साथमा छौँ। यति नै मैले कुरा एउटा राखेँ। दोस्रो, आज जसलाई तपाईँहरूले सम्मान गर्नुभयो, खास अर्थ त्यही रहेछ कलाकार सङ्घको तर्फबाट, तामाङ कलाकार सङ्घको तर्फबाट उहाँहरू सबैलाई इतिहासदेखि वर्तमानसम्म जसले यो नेपालको एउटा मौलिक संस्कृति, भाषा, जातिको एउटा छुट्टै परिचय बनाउन र यसको जीवनको जीवन्ततालाई निरन्तरता दिनको निम्ति जुन पहल गर्नुभयो, भाषा र संस्कृति, सङ्गीत र सिर्जना मार्फत कला र गला जे मिसाउनु भयो, उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु र उहाँहरूको बाँकी जीवनको सुस्वास्थ्य, प्रगति र यस क्षेत्रमा अझै सक्रिय बन्न सक्नुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। मञ्चमा धेरै मेरा अग्रजहरू हुनुहुन्छ, मलाई अलिकति अप्ठ्यारो पनि भएको छ। माननीयज्यूहरू हुनुहुन्छ, नेताज्यूहरू हुनुहुन्छ, पूर्व माननीयज्यूहरू हुनुहुन्छ, सभामुख नै हुनुहुन्छ, सबै हुनुहुन्छ यहाँ प्रदेश 3 को। त्यसो भएपछि मैले लामो समय पनि लिन्न। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति एउटा सानो कुरो भन्छु, अघि मलाई बोलाउने खेर डम्फुको बारेमा भन्नुभयो। मैले पहिलोपल्ट डम्फु सहित साथीहरू नाचेर पाँच पोखरी गएको देखेको छु। त्यसैले त्यही बेलादेखि यो त मैले सुनेको थिएँ, आज बजाउन र छुन पनि पाएँ। त्यसमा म आफूलाई गौरवान्वित ठान्छु। हामी जहाँसुकै रहे पनि, हामी प्रसाद भए पनि, बहादुर भए पनि, योन्जन भए पनि, वाइबा भए पनि, तामाङ भए पनि, लामा भए पनि, ढकाल भए पनि, अर्याल भए पनि, ओली भए पनि, दाहाल भए पनि, देउबा भए पनि, जे भए पनि सबभन्दा पहिला हामी नेपाली हौँ। हाम्रो देशको बहु सांस्कृतिक सम्बन्ध छ र हामी सधैँ मिलेर बसेका छौँ र अझै धेरै मिलेर बस्नुपर्छ। मलाई थाहा छैन, अहिले रेकर्डेड इतिहासको कुरा गर्नुभयो, भाषा, साहित्य, सिर्जना, संस्कृति धेरै धनी चिज हो। हामी भिजिट नेपाल 2020 गर्दैछौँ। यो खाना महोत्सव जुन छ, यो नेपालीहरूको आत्मनिर्भरताको, नेपालीहरूको छुट्टै पहिचानको र खाना संस्कृतिको एउटा नयाँ मौलिक चिज हो। यसलाई हाम्रो संस्कारभित्र मात्रै राख्नु हुँदैन, यसलाई अब आम्दानीको स्रोत बनाउनुपर्छ। विभिन्न परिकारहरू हामीले खुवाउनुपर्छ। नेवारहरूको छुट्टै छ, थकालीहरूको छुट्टै छ, तामाङहरूको छुट्टै छ, दाल भात तरकारी त हाम्रो साझा भइहाल्यो। तर यो भाषा अब हामीले डलरमा बेच्नुपर्छ, तर हाम्रो संस्कृति हामीले रक्षा गर्नुपर्छ। त्यसमा कहीँ पनि अरू घुनपुत्ला चाहिँ नलागोस्।
जुन मौलिकता हो त्यो बाँच्नुपर्छ, त्यसमै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति छ। अरू कुनै देशमा यस्तो छैन। अमेरिकामा गयो भने के संस्कृति, सबै माइग्रेन्ट संस्कृति। नेपालमा त जाति कति धेरै, भाषा कति धेरै, संस्कृति कति धेरै, त्यसभित्रका जडीबुटीदेखि लिएर सबैको पकाउने चिज लिम्बूको छुट्टै हुन्छ। एउटै कुखुरा पकाउँदा लिम्बूको फरक, तामाङको फरक, छेत्री बाहुनको फरक, थकालीको फरक, स्वादहरू फरक। त्यसो भएको हुनाले यो हाम्रो संस्कृति हो, यो सम्पत्ति हो, यसको रक्षा, जगेर्ना र विकास पनि गर्नुपर्छ र सबै यो कुरालाई हामीले विश्वव्यापी पनि बनाउनुपर्छ, जसभित्र हामीले समृद्धिलाई पनि जोड्नुपर्छ। यति कुरा हो। र म पहिला पहिला धेरै बोल्थेँ तामाङ भाषा, किनभने मेरो 60% साथीहरू तामाङ नै थिए विद्यार्थी पढ्दा कालमा। पछि त्यो अलिकति टुट्दै गयो। अहिले म धेरै बुझ्न सक्दिनँ, तैपनि लासो र फ्याफुल्ला भन्न सक्छु। तपाईँहरू सबैलाई त्यही भन्दै बिदा लिन चाहन्छु। समय यति नै भयो। धन्यवाद सबैलाई, नमस्कार।
ताली है सबैले प्लिज।
ताली खै त बजाइदिनु प्लिज।
नाचौँ है, निस्कौँ चौरमा सबैजना।